रूपन्देहीस्थित भगवान बुद्धको जन्मस्थल लुम्बिनीमा धार्मिक पर्यटकको आगमन तीव्र रूपमा बढ्दै गएको छ। भारत, श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, जापान लगायत देशका हजारौँ बौद्ध धर्मावलम्बी पूजापाठ, ध्यान र भ्रमणका लागि आउने गरेका छन्। मायादेवी मन्दिर, अशोक स्तम्भ, पुष्करिणी पोखरी र विभिन्न देशले निर्माण गरेका स्तूपा मठ मुख्य आकर्षक बनेका छन्। पर्यटक बढेसँगै होटल, यातायात, गाइड सेवा र हस्तकलामा आर्थिक चहलपहल बढेको छ। लुम्बिनी अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनपछि विदेशी आवागमन झन सहज बनेको छ। लुम्बिनीस्थित रहेको 24 औं घण्टा बल्ने बलिरहने शान्ति दीपको बारेमा सञ्चालक समितिसँग पनि हामी केही कुरा गर्न गइरहेका छौँ।
वास्तवमा यो अखण्ड दीप भनेपछि कहिले ननिभ्ने एउटा चाहिँ ज्वाला बत्ती। यो जुन बत्ती बलेको जो माथिको लाइट भनेको प्रकाश भनेको त्यसलाई चाहिँ हामीले ज्ञानको रूपमा लिन्छौँ। उदाहरणको लागि तपाईँ कुनै अँध्यारो ठाउँमा सानो टुकी बाल्नुभयो भने सानो तपाईँले किरिरी देख्नुहुन्छ, आकाशमा राति ताराहरू देख्नु, सानो सानो देख्नुहुन्छ। जब तपाईँ अहिले सर्लङ्ग सबै देख्नु भएको छ नि, यो भनेको तपाईँको आँखाले पूर्ण रूपमा सबै देख्न पायो। त्यो भनेको ज्ञान। त्यो चाहिँ के को कारणले भन्दा उज्यालोको कारणले, बत्तीको कारणले, दीपको कारणले। यो चाहिँ अखण्ड दीप हो। यो अखण्ड दीप चाहिँ वास्तवमा यो 1986मा अमेरिकाबाट ल्याएर यहाँ चाहिँ हामीले 16वटा एलपी ग्यासको सिलिन्डर अलिक पर राखेर चाहिँ यसलाई कहिले ननिभ्ने गरी चाहिँ यो एउटा चाहिँ अर्डरमा मिलाइराखेको छ। र यसलाई अखण्ड दीपको त्यो अर्थ हो कि यो चाहिँ लुम्बिनी एउटा चाहिँ भगवान् बुद्धको जुन उहाँको पिस, शान्तिको जो सन्देश छ, यो अखण्ड दीपले चाहिँ शान्तिको त्यो ज्योति, त्यो ज्ञान भन्छ नि हामी प्रज्ञा, त्यो उज्यालो लाइटको त्यो जुन नलेज, त्यो नलेज चाहिँ सम्प्रेषण होस् भन्ने उद्देश्यले वास्तवमा यो शान्ति दीप राखिएको। त्यो बेलामा पनि यो इटर्नल पिस फ्लेम भनेर यसबाट सल्काएर लगेर चाइनामा दुई ठाउँमा, कोरियामा कमान सिंह लामा राजदूत भएको बेलामा लगेर त्यहाँ पनि उहाँहरूले यसलाई स्थापना गर्यो। त्यसले यसको मूल अर्थ भनेको विश्व शान्तिको लागि कामना गर्ने, एक हुने अथवा त्यो एउटा सन्देश यहाँबाट जाओस् भन्नका लागि यो पछि चाहिँ राखिएको। यो चाहिँ एलपी ग्यास भने खाना पकाउने ग्यास हो। 16वटा सिलिन्डरहरूलाई सिरिजमा राखेर एकपछि अर्को गर्दा लगभग एक दिनमा एउटा सिलिन्डर लगभग खर्च हुन्छ। धन्यवाद।